अमेरिकाको डिभी लोटरी भर्ने मिति खुलेको छ। न्युयोर्क समय अक्टोबर 2 बुधबार मध्याह्न 12 बजेदेखि डिभी लोटरी खुलेको हो। नोभेम्बर 5 मध्याह्न 12 बजेसम्म डिभी लोटरी भर्न सकिनेछ। दर्ता अवधिमा एक व्यक्तिको लागि एकभन्दा बढी आवेदनहरू पेश गरेमा त्यस व्यक्तिको लागि सबै आवेदनहरू अयोग्य हुने चेतावनी ब्युरो अफ कन्सुलर अफेयर्सले दिएको छ। यो वर्ष क्युबा डिभी लोटरीका लागि अयोग्य भएको छ भने योग्यताका सन्दर्भमा विगतका वर्षहरूको तुलनामा कुनै परिवर्तन गरिएको छैन। प्रणालीमा समस्या हुन सक्ने भएकाले डिभी लोटरी भर्नका लागि अन्तिम मितिसम्म नकुर्न सुझाव दिएको छ। यसपटक भरेकाहरूको डिभी लोटरीको नतिजा सन् 2025को मे 3मा आउनेछ। त्यसपछि उनीहरूले अक्टोबरदेखि भिसा पाउन सुरु गर्नेछन्। विगतमा डिभी लोटरीमा सहभागी भएकाहरूले पनि यसपटक डिभी भर्न सक्नेछन्। साथै यसपटक पनि डिभी लोटरीमा सहभागी हुनका लागि पासपोर्ट अनिवार्य छैन। डिभीका लागि योग्य हुन 12 कक्षासम्मको अध्ययन वा तोकिएको कामको अनुभव भएको हुनु।